नगर्ने रे यार, चुप यार, ठिकै छ।
मिस्टर तामाङ के छ?
हजुर प्यारी, सब ठिक छ नि, तिम्रो के छ भन न?
ठिक छ प्यारा, के छ खेप्पाको हालखबर?
मेरो त सब ठिक छ।
खाना खाएको?
तिमीलाई कसले सिकाएको भन त ख्याप्पा भन्नलाई?
म आफै सिकेर आएको।
गाइज यो गेम पछि हाम्रो सक्यो है, म्याच सक्यो गाइज। मेरोमा 2600 जना मान्छे छ, ट्याप ट्याप हेर न 2100 छ।
खेपा किन चर्को, किन रिसाएको?
हजुर होइन फकिसक्यो। अब तिमी अनि त्यत्रो कुरेर बसिरहेको छ म अघिदेखि होइन, टाउको देखिरहेको छ मान्छेलाई होइन। ऊ त कुन चाहिँ केटासँग म्याच खेल्नु चल्दैछ। म त हारोस् भनेको त कहाँबाट जितेर आएछ।
आउनु आउनु नि, म मसाज गरिदिन्छु, आउनु त, लाइभ गर्नु आउनु यता, यताको रुममा आउनु त, म मसाज हानिदिन्छु।
यहाँनिर यहाँनिर
आउनु त यता, म मसाज हानिदिइहाल्छु नि, किन लाइभ बसेर आउनु त यता, आउनु त, आउनु त, आउनु।
तिम्रो अर्को आइडी कति दिनको लागि सस्पेन्ड भएको?
त्यहाँ छोडिन आइसक्यो, यहाँ रोमान्टिक गर्नु त्यो आइडीको कुरै छोडिदिनु, अर्को आइडी बनाइहाल्छु नि, यो पनि गयो।
त्यही हो, माया गर्ने मान्छे यत्रो छँदैछ गाइज है।
आइडीको टेन्सन के लिइरह, फिल्ममा डुबिरहेछु, छ्याट फिलिङ्स है। मिस्टर तामाङ सुन्नु न, आज राम्रो देखेको सेतो सर्टमा, किन यति धेरै माया लाग्दो भएको मिस्टर तामाङ?
हजुर हजुर प्लिज ल घोष, प्लिज ल, प्लिज ल।
तामाङ
अघिसम्म त माया लागिरहेको थिएन त, म त कुरेर बसिरहेको थिएँ त्यहाँनिर।
होइन, मलाई त मनैदेखि चस्सै चस्सै भइरहेछ अहिले, अघिदेखि होइन, यो सधैँको माया हो क्या, जिन्दगीभरिलाई हो क्या।
अनि मैले अघि नि युट्युबमा तिम्रो लागि भनेर पुरा मेन्सन गरेर भिडियो हाल्दाखेरि किन अनि त्यहाँनिर अनि ओ my God भनेर नलेखेको त नि, ओहो रे त्यसलाई यस्तो के ओहो वाला, सुन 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 न, त्यो ओ त्यसो नि ओहो वाला थिएन क्या, ओहो यस्तो थियो क्या।
अब म कमेन्ट गर्छु मिस्टर तामाङ, ओहो मिस्टर तामाङ ओहो वाला हो क्या, बुझ्न गलत भएको। ओहो मिस्टर तामाङ कति प्यारो देखेको त्यो भिडियोमा, टाइसुटमा कति राम्रो देखेको मिस्टर तामाङ।
मैले त ओहो कस्तो मेरो बुढा मेरो बुढा जस्तो देख्छ होला भनेर भन्छ कि भनेको त भने नि यार।
मेरै बुढा त हो नि, कस्तो मेरो बुढा बुढा जस्तो देख्छ त, मेरै डार्लिङ हो।
अनि किन नलेखेको त कमेन्टमा? मान्छे कत्रो एक्सपेक्टमा त्यहाँनिर त्यो भिडियो हालेको थियो, पुरै मेन्सन गरेको।
ल अहिले बिर्स ल
मेरो फर्स्ट टाइम हो गाइस कोही केटीलाई त्यसरी मेरो युट्युबमा कि त इन्स्टाग्राममा सोसियल मिडियामा।
मिस्टर तामाङ
हजुर
भएन, अब भएन, भयो भयो के भएन, अझ दिन
पुग्यो।
पुग्यो, साँच्चै पुग्यो,
तिमी यो टिभी चाहिँ किन लगाएर बसेको आँखामा?
त्यत्तिकै रमाइलो लागेर।
पुरै टिभी लगाएर बसिरहेको छ गाइस आँखामा यो केटीले त।
टिभी हो क्या, आज एक्स्ट्रा देखिनु परेन, चस्मा लुक्स हो क्या, आज मेरो चस्मा नाइट हो क्या, म चस्मा खोल्दिनँ।
त्यही टिभी देखेर त अघि सस्पेन्ड भएको होला।
त्यही त मिस्टर तामाङ, के छ त मिस्टर तामाङ?
गाइस सबैजना गोसलाई फलो गर नि यार, यो गोसको नयाँ आइडी है प्लिज गाइस।
के छ मिस्टर तामाङ, के छ
मलाई कस्तो नमजा फिल हुन्छ, कति आइडी उडेको यार। मेरो पनि मेन आइडी गयो गाइस, अनि मेरो नि ब्याकअप आइडी मेन आइडी गयो मेरो नि।
मिस्टर तामाङ? मिस्टर तामाङ छोडिदिनु त्यो आइडी साइडी कुरा नगर्नु क्या, अहिले पछि मिलामला के, माया गर्नेहरूले फलो गरिहाल्छ नि।
हजुर
तपाईँहरू म फिल्डमा प्यारीहरू, म फिल्डमा छु, हेर्नु न मिस्टर तामाङले किन कुरा बङ्गाएको। मिस्टर तामाङ
म अघि यस्तो फिल्ममा थियो नि होइन, पुरै नुहाएर सावर सावर लिएर चट्ट सावर लिएर लाइभमा आएको कि आज म मिठो स्मेल गर्छु है भनेर होइन, पुरै चट्ट सावर सावर लिएर है पर्फ्युम सर्फ्युम हालेर लाइभ बसेर आज यसलाई म पट्टाएर छाड्छु होइन। म मेरो छेउमा आउने बित्तिकै होइन यस्तो होस् भनेको
अहिले त कता कता लागेर डुङडुङ भइसक्यो,
के लागेर
कता कता बगरा लिएर को कोसँग गएर अहिले त डुङडुङ भइसक्यो प्यारीहरू। पर्फ्युम छ र के काम।
गाइस एक ल चाप्चा भन्नु सबैजनालाई। ओइ गोस्ट सुन त एउटा कुरा, होइन कि तिम्रो मैले टिकटकमा खुब रमाइलो गरिरहेको छौँ होइन, म त एभ्री डे तिम्रो मेरो मेन आइडी हिजो उड्यो है, तिम्रो त्यो कति नम्बरको आइडी उडेको अघि? आइडी नम्बर कति हो?
3 नम्बर
3 नम्बरको आइडी उड्यो। अब यसै दिनकै आइडी उड्यो भन्दा के गर्नु त अनि?
उठ्छ, अब युट्युबमा जाने नआउने लाइभ।
ए ल ल युट्युबमा लाइभ बस्ने तिमी न, कसरी कुरा गर्ने ठाउँ त हुनु पऱ्यो नि काहीँ।
युट्युबमा लाइभ बस्ने दुईजना भइहाल्यो।
अब देखेको छ युट्युबमा लाइभ बस्छ,
दुईजना युट्युबमा बस्ने भइहाल्यो। यहाँनिर
युट्युबमा त चुम्मा चाटी सबै गर्न मिल्छ होला है, ब्यान्ड स्यान्ड हुँदैन होला। म त च्याप्पा समातेर बममै जुरा हालिदिन्छु।
मिल्छ। ल म पनि थापिबस्छु ल। ल अनि मिस्टर तामाङ अनि आज कहाँ गएको? फोटोसुटमा गएको?
म कहीँ गएको छैन आज, आज मेरो डे अफ थियो।
फोटोसुटमा गएको अनि मोडलिङ पछिल्लो समयमा मोडलिङतिर व्यस्तता हुनुहुन्छ क्या हो तपाईँ?
होइन किन?
मोडलिङ क्षेत्रतिर धेरै व्यस्तता भएको कारणले गर्दाखेरि अलिकति व्यस्तता भएको हो कि?
के हो मिस्टर तामाङ तपाईँको?
गाइस यो केटीले मलाई कति चाटेको हौ आज।
मोडलिङ क्षेत्रतिर व्यस्तता हो, मैले त देखिरहेको थिएँ त मोडलिङ गरेको। के गरेको थियो, के गरे? पुरै यो दिँदैछ है केटीले, यो दिँदैछ केटीले होइन। मिस्टर तामाङ चाहिँ फेरि यो दिएर बसिरहेछ होइन, चक्कर लाग्यो।
ए उसले मेरो अबदेखि गाइस मैले सोसियल मिडियामा यो इन्स्टाग्रामतिर केटीसँग फोटो हाल्न भएन भनेपछि
होइन राम्रो थियो के होइन यो
म अघि त्यो फोटोको बारेमा अघि एक्सप्लेनेसन दिएको थिएँ
मिस्टर तामाङको कस्तो प्यारीहरू म देखाइदिन्छु एकछिनको। मिस्टर तामाङको पोजिसन यो थियो क्या होइन, यो थियो, अनि केटीको चाहिँ फेरि यो थियो क्या।
गाइस। मलाई इन्स्टाग्राममा फलो नगर्नु होला अबदेखि तपाईँहरूले प्लिज। मेरो इन्स्टाग्रामको नाम ओलाङछाङ गोला पङ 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 हो।
प्यारीहरू यो स्कोर भएन है प्यारीहरू, डबल ट्याप। यो
त्यही भनेको 3000 जनाको स्कोर यति छ गाइस, 3000 जना मान्छेको स्कोर यति छ
कतिजना हेटर छ प्यारीहरू, कतिजना फ्यान फलोइङ छ यहाँनिर। त्यो 1700 जनाको ट्याप ट्याप यही हो।
गाइस। यहाँ गोसको लाइभ स्ट्रिममा सिरियसली 1700 गाइस, तिमीहरूको भाउजूलाई जम्मा 1700 दिइरहेको थिएँ मैले गाइस। खतरा ट्याप ट्याप हान्नु, एक लट ट्याप ट्याप हान्नु गाइस, कोही बोल्नु पर्दैन एक लट
ट्याप ट्याप पनि गर्न थाहा औडै लाग्दो, जान्छु म त गएको यार।
गाइस। अबदेखि मेरो इन्स्टाग्राम कसैले फलो नगर्नु होला। हिजो मैले इन्स्टाग्राम फलो गरेर भाजो एक्स गर्लफ्रेन्डहरूको नाम निकालेर बसिरहेको छ यार।
एक्सन जोसुकै होस् मलाई के मतलबै फरक, जोसुकै होस् मिस्टर तामाङ अहिले जोसुकै जसको भए पनि लास्टमा हुने मेरै हो।
There you go guys, there you go. छ्या छ्या ओके
जोसुकैसँग फोटो खिच्छ, जोसुकैसँग मस्तसँग रमाइलो गरोस्, जोसुकैसँग उदो गरोस्, केही फरक परेन तपाईँको प्यारीलाई, कसम केही फरक पर्दैन क्या।
कसम
तर लास्टमा हुने मेरै हो। जोसँग जस्तो जे गरे पनि गर्नु फ्री।
बक्स खेल्नु न अरे। अब त्यही गाइस बक्स म्याच खेल्न जाने किन भन्दाखेरि यो म्याच खेल्दाखेरि
म त जान्न, बक्स म्याच सक म्याच जान्नु, तपाईँ जान्नु, म त खेल्दिनँ। म बोल्ने भए यहीँ बोल्छु, नत्र म गएँ।
किन
म जान्न, नजाने,
किन यो प्यारीको के भइरहेछ आज भन त, what happened?
म जान्न, यहीँ बोल्ने हो, म यहीँ बोल्छु।
ल ल बोल्नु त ल, म यहीँ बस्छु ल, म कहीँ जाँदिनँ ल।
जाने भए जानु, म जान्छु घर।
ओ यो केटीलाई के हो, घरि यार रोमान्टिक भइदिन्छ यार, घरि रोमान्टिक भइदिन्छ यार, घरि घुर्की लगाइदिन्छ यार, के हो र यो केटीको? तिमीले आँखामा चाहिँ किन चस्मा, के अरे चस्मा रे टिभी लगाएको भनेको?
मेरो नयाँ चस्मा हो कि लाउनु नपाउनु?
म राम्रो किनिदिन्छु भन्दा
अँ चाहिँदैन मलाई राम्रो। तपाईँ बरु मिस्टर तामाङ मेरो यो चस्माको सट्टामा तपाईँ बनिदिनु न मेरो चस्मा, म हेर्न चाहन्छु चारवटा आँखाले।
तिम्रो आँखा बन्दियो भनेको गाइस। अहिले कति रोमान्टिक कुरा गरेको। मोरी प्यार कर बेठा है।
मोरा प्यार करती हूँ।
ओए रुनु भएको छ अरे त, तिमी रोको?
होइन छैन,
चस्मा खोल त एकचोटि,
खोल्दिनँ म,
चस्मा खोल त, तिमी रोको?
खोल्दिनँ म चस्मा। किन खोल्नु? रोएको छुइनँ म, किन रुनु,
ल पहिले भनिदिन्छु ल, उसलाई चस्मा मात्रै खोल्नु पर्ने होला, म उसको आँखा हेर्न चाहन्छु, त्यो चिम्सी चिम्सी आँखा।
किन हेर्नु मेरो आँखा?
मेरो प्यारीलाई कसले रुवाएछ, माया यस्तो हान्छु जसले रुवाएको हो।
रो छैन म, कहिले रुदिनँ म। त्यसै
एक नम्बरको रुन्ची छ बर्थडेको दिनमा त त्यो सिँगान निकाल्दै रोएर बसिरहेको थियो, काहीँ नभएको सिँगानी।
निकाल्छु त मेरो सिँगार, म निकाल्छु, तपाईँलाई के
बर्थडेको दिनमा गाइस होइन सिँगान निकालेर रोएर बसिरहेको थियो त्यहाँनिर, बर्थडेको दिनमा को रुन्छ?
निकाल्छु, म रुन्छु।
त्यही बेला हो गाइस। यो केटीले गाइस रोए रोए धोइ गरेर होइन इमोसनल अत्याचार गरेर मलाई फसाएको। रुँदाखेरि नै राम्री फेरि काहीँ नभएको कस्तो बढी भयो
के अनि गिफ्ट त कसैले दिएन, टिका पनि कसैले लाएन।
गाइस। बिहेको गिफ्ट
बिहामा आएको मान्छे के भएको, पैसा नलिएर आएछ क्या सबैजना, गिफ्टै नलिएर आएछ क्या हो?
होइन, सबैजनालाई सोध न, सबैजनालाई सोध न खाना कस्तो भयो।
आज त साँच्चीकै
खाना खाएपछि मात्रै गिफ्ट दिन्छ क्या हाम्रोमा त। खाना खान्छ तामाङको कल्चरमा चाहिँ खाना खाएपछि मात्रै गिफ्ट दिन्छ कि, पहिला खाना सोध न कस्तो भयो भनेर।
खाना खानुभयो प्यारीहरू, खानु नि
गाइस त्यो उता क्याटरिङ उता छ ल गाइस, खसीको नि मासु छ गाइस, अनि उसको पनि मासु छ, सबैको मासु छ।
ल सबैजनालाई है, जानु ल सबैजना।
सबैजना जाने खाना है गाइस, खाना
कृपया हाम्रो बिहामा आइदिनु भयो, एकदमै खुसी लाग्यो। सबैजना जानु होला, उतातिर खाना छ, त्यहाँनिर सबैजनाले नखाएर नजानु होला, खाएर मात्रै जानु होला।
खाएर जानु होला गाइस है।
चिसोहरू पनि राखेको छ, ड्रिङ्क्सहरू गर्न मन लाग्छ भने ड्रिङ्क्स पनि गरेर जानु होला, खाना पनि खानु होला।
पुलाउ पनि छ गाइस।
सबैजनालाई मेरो हम्बल रिक्वेस्ट छ, सबैजना खाना खाएर जानु होला। अनि मिठाईहरू पनि राखेको छ, त्यही खाएर जानु होला। अनि तपाईँहरूले अलिअलि दक्षिणा चाहिँ दिनै पर्ने हुन्छ, गिफ्ट चाहिँ दिनै पर्ने। कम्प्लिट भएन
भयो भयो मेरो। ओके गाइस दक्षिणा चाहिँ इन्ट्रेस्ट स्टार्ट भएपछि दक्षिणा है सबैजनाले गाइस।
कम्प्लिट गरिदिनु। मिस्टर तामाङ हाम्रो बिहाको खर्च उठ्दैन है,
त्यही भनेको गाइस यार, यहाँ यत्रो तिम्रोमा कतिजना छ अहिले?
2700 जना।
मेरोमा गाइज अलमोस्ट 2300 जना छ गाइज, यत्रो मान्छेलाई भोज दिएको छ।
प्यारीहरू ट्रिपलमा पुस गर्नु त सबैजनाले, उतातिर पनि पुस गर्नु यतातिर पनि पुस गर्नु क्या।
के भनेको गाइज के हो यार बेमा
बिहामा त पैसै नदिँदो रहेछ यार। मिस्टर तामाङ अलिक गर्नुपर्छ तपाईँले, मेरो कति भयो? म चाहिँ thank you so much.
एकछिन गाइज यार तपाईँहरूलाई चाहिँ बेमा
केटीको तर्फबाट यत्रो आइरहेछ है मिस्टर तामाङ, केटाको तर्फबाट छैन नि। तपाईँको पैसा त म त लिँदिनँ, मेरो पैसा नि दिँदिनँ है। त्यहाँनिर भेनाको जुत्ता लुकाउने होइन त।
के हो र गाइज यार, केटापट्टिबाट त यस्तै र यस्तै हो, ल म 10,000 बसिरहेको छ।
आयो
लाज लाग्दैन चाहिँ केटापट्टिबाट त यस्तै हो जहिले पनि। केटी होइन, तर यस्तो पनि हो गाइज, युजली बेहुलीले पैसा दिएर धेरै पाउँछ। सुन जोडिदिउँला त्यो तिम्रो गिफ्ट आएको पैसाले।
सुन जोड्ने होइन कि, एकबार एउटा खाट किनौँला, एउटा मजाले त्यो खाट एक्स्ट्रा राखौँ कि, कहिले के एक्सिडेन्ट हुन सक्छ।
कुन सुन मनपर्छ?
अर्को खाट किनौँला मिस्टर तामाङ,
फर्मवाला। सिन्दुरै लगाइन गाइज हामीले त, सिन्दुर खै भन्दैछ सबैजना कमेन्टमा मेरो।
लगाइदिनु नि। तपाईँ चाहिँ के हेरेको के हो त? अनि बाहुनले मन्त्र पढ्नु परेन? खोइ बाहुन,
ओ गाइज एकजना बाहुनलाई बोलाउँदा यसो गरौँ, हामी अहिले एकजनालाई गेस्टमा तानौँ अनि मिल्दैन त्यो। एकजना गाइज को बाहुन जसलाई चाहिँ यो मन्त्र पढ्न आउँछ नि गाइज, लाइभ आउनुहोस् त, हामी तपाईँ रिक्वेस्ट पठाउनुहोस् हामीलाई, रिक्वेस्ट पठाउनुहोस् हामीलाई अनि तपाईँ मन्त्र पढिदिनु।
कसलाई मन्त्र पढ्न आउँछ प्यारीहरू?